यो जापानका माइला दाई पनि बडा अचम्मकै मान्छे हुन् यार। अरूलाई चाहिँ आफूले जेसुकै भने पनि हुने अरे, अरूले चाहिँ आफूलाई यत्तिकै भन्यो भने फेरि यिनलाई रिस उठिहाल्ने अरे। साला जसो जसो स्वास्नी बाहिर सर्छ त्यसै त्यसै चाहिँ नपर 28-28 दिनमा बिग म्याच घोषणा गर्ने, त्यहाँबाट बिग म्याच खेल्ने, त्यहाँबाट हेर्न जाने भ्युवरलाई गिफ्टरहरूलाई लौ साले हो चुडी लाएर बसौ चोदेर हो, मलाई चाहिने गिफ्ट पनि दिन्नौ, पैसा पनि दिन्नौ, गेम हरायो यहाँ 7वटा मेरो विन झराइलियो साले हो, बुस्टिङमा हानेनौ भोसडीवाला भन्दै चाहिँ नि नाना थरीका गाली गर्ने। त्यहाँबाट फिल्म खेल्छु भनेर बिना चिल्लाको चाहिँ चाहिँसित चाहिँ कहिले राजेश हमाललाई यति मिनटको रोल दिन्छु अरे, भुवन केसीलाई यति मिनटको रोल दिन्छु अरे, माग्ने बुढालाई खेलाउँछु खेलाउन भन्दै अग्रज कलाकारहरूको चाहिन नपरो मजाक बनाउने आफूले, अरूले केही भन्यो भने फेरि रिस उठिहाल्ने। यस्ता स्वादे कुराले हुन्छ? आफ्नो हैसियत आफ्नो पनि नबिर्सौँ। तपाईँको बारेमा, मेरो बारेमा, तेरो बारेमा कुण्डली निकाल्न सक्छ माइला डनले, मेरो बारेमा खोया कुण्डली निकाल्नुहुन्छ तपाईँले? सैना मैना नगरपालिका वडा नम्बर 11 लम्बिनरा टोल रूपन्देही जिल्ला लुम्बिनी प्रदेश मेरो घर, त्यहाँ जाँदा हुन्छ। सिमला रुखे बा यता कोसाराम बाको चाइना नपरो बिचको घर हो हाम्रो। एड्रेस कहाँ जानुहुन्छ तपाईँ? खोज्नै पर्दैन, मेरो त्यहीँ हो। त्यहाँबाट तपाईँको बुटोलमा घर सर्नु भएको रहेछ अहिले, त्यहाँबाट 20 किलोमिटर पश्चिम हो, त्यही नजिकै हो। जापानमा 2020मा रेस्टुरेन्ट खोलियो, रेस्टुरेन्ट चाहिँ सुरु गरियो। अब कोरोनाको महामारी थियो, चल्ला भनेर खोलेको चलेन, नचलिसकेपछि टिकटक सिकटक बनाउने टाइमपास गरियो, रेस्टुरेन्ट गयो भाँडमा। रेस्टुरेन्टको भाडा तिर्न पनि अम्मे अम्मे छ तपाईँलाई। त्यो त्यहाँ गएर तपाईँको रेस्टुरेन्टको भिडियो खिच्नेले पनि हामीलाई देखाइसके जापानवासीले, जापानबाट निकालेको। अनि त्यो सङ्घ संस्थाले फेरि ठुलै कुरा, म संस्थाको यो भनेको केही पनि होइन। गुल्मी सेवा समाज जापानबाट चाहिँ तपाईँ सदस्यसम्म होला, तिनी एनआरएन सेनआरएन भन्ने तपाईँले त्यो अरूलाई पोस्टिङ गर्ने मात्रै हो।